नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यस श्रीमद्भागवत महापुराण स्वाध्याय यज्ञमा उपस्थित हुनुहुने हजुरहरू सबैलाई स्वागत छ, नमस्कार छ, प्रणाम छ र होलीको शुभकामना छ। अब कहीँ होली आएर गइसक्यो, कहीँ होली बाँकी छ, तर पनि आज पूर्णिमा छ, यसको शुभकामना। श्रीमद्भागवतको पाँचौं स्कन्धमा जो विभिन्न द्वीपहरूको वर्णन गरियो, जो वर्षहरूको वर्णन गरियो, त्यसलाई संक्षिप्तमा यसरी हामी बुझौँ कि प्रियव्रत राजाले पृथ्वीका 7 भाग गरिदिए, जसमा जम्बूद्वीप आदि 7 द्वीप भए। अनि यो 7 द्वीपमा हाम्रो जम्बूद्वीपको अधिपति भए आग्निद्रजी। उनले आफ्नो जम्बूद्वीपको 9 वर्ष बनाइदिए, 9 विभाग गरिदिए। त उनका छोरा नाभि आदि त्यसका अधिपति भए। त यो जसमा हामी छौँ यसको अधिपति नाभि भए। नाभि, अब नाभिका नामले या नाभि रहेका कारणले यसको नाम अजनाभ वर्ष रह्यो। के वर्ष? अजनाभ वर्ष। अनि नाभिका पुत्र भए ऋषभदेवजी महाराज, ऋषभदेवजीका पुत्र भए भरतजी महाराज। उनै भरतजीका कारणले यसको नाम भारतवर्ष रह्यो। ठिक छ। जम्बूद्वीप यो पुरै एसियाको भाग अनि केही युरोपको भागलाई जम्बूद्वीप भनेर भन्दछन्। अब पुरै एसिया कति बृहत छ यो रहेको छ। अनि यस्तै भारतवर्षमा मैले बताए यो जम्बूद्वीपको दक्षिणी भाग हो। मुख्य भूमि भनेको नेपाल, भारत, भुटान, पाकिस्तान, अफगानिस्तानको भाग, बङ्गलादेश, म्यानमार, श्रीलङ्का, मालदिप्स, यो भनेको भारतवर्ष हो। भारतवर्ष किन रह्यो? ऋषभदेवजीका पुत्र भरतको शासनकाल यहाँ रहेका कारणले यसको नाम भारतवर्ष रह्यो। भारतवर्षमा भगवान नरनारायण रूपमा रहनुहुन्छ, अव्यक्त रूपले रहनुहुन्छ अनि मानिसहरूमाथि, जीवहरूमाथि कृपा गर्न तप गरिरहनुहुन्छ, तपका स्वरूप हुनुहुन्छ। त यसैका बारेमा यसमा वर्णन गरिएको छ। पाँचवा स्कन्धमा 19औं अध्यायमा यो किम पुरुष वर्ष र भारतवर्षको वर्णन छ। किम पुरुष वर्षका बारेमा हामीले हिजो श्रवण गर्यौं र आज यो भारतवर्षका बारेमा हामी 10 नम्बर श्लोकदेखि आज यसको उच्चारण हामीले गर्नेछौँ, आवृत्ति गर्नेछौँ। यथाशक्य यसको भाव अर्थ पनि बताउने प्रयास गर्नेछौँ। त पढौँ 10वां श्लोकलाई। तम भगवान नारदो वर्णाश्रम वतीभिर् भारतीभिः प्रजाभिर् भगवत प्रोक्ताभ्याम सांख्ययोगाभ्याम भगवदनुभावोपवर्णनं सावर्णे रूपदेक्ष्यमाणः परम भक्ति भावे नोपसरति इदं चाभिगृह्णाति। अब यहाँ भारतवर्षमा नारदजी स्वयं भगवानद्वारा प्रतिपादित सांख्यशास्त्र, योगशास्त्र, पाञ्चरात्र दर्शन आदिको उपदेश गर्नुहुन्छ अनि भक्तिभावले उपासना भगवानको गर्नुहुन्छ र यसो भनिन्छ, यस प्रकारको मन्त्रको जप नारदजी आदि गरिरहनुहुन्छ। त यसमा हेरौँ के भाव लेखेको छ। तम भगवान नारदो, तम भगवान भन्नाले यस्ता भगवान नरनारायण रूपी यस्तालाई भगवान नारद, भगवान नारदले, भगवानको अर्थ भयो ऐश्वर्यले सम्पन्न, नारद नारदजीले वर्णाश्रमवतीभिर् भारतीभिः, वर्णाश्रम अवतीभिः, वर्ण आश्रम अवतीभिः, यसको अवतीको अर्थ भयो रक्षा गर्ने उद्देश्यले, वर्णाश्रम व्यवस्थाको रक्षा गर्ने उद्देश्यले भारतीभि यो भारतवर्षमा रहनेवालाको प्रजाभि प्रजाहरूको भगवत प्रोक्ताभ्याम भगवानले जो उपदेश गर्नु भएको सांख्य योगाभ्याम, सांख्य दर्शन र योग दर्शन वा यसो भनौँ सांख्य शास्त्र वा सांख्य सिद्धान्त, त्यस्तै योग शास्त्र वा योग सिद्धान्तले युक्त भएको भगवद अनुभावोपवर्णनम, भगवत अनुभाव उपवर्णनम, भगवानको अनुभावलाई यश कीर्ति महिमालाई प्रकट गर्नेवाला जो वर्णन गरिएका, अब भक्ति आदिको वर्णन गरिएका, योग शास्त्रले युक्त भएको, सांख्यादि शास्त्रले युक्त भएको यस्तो वर्णन जो नारदजीले गरे, नारदजीले पाञ्चरात्रको विशेष रूपमा वर्णन गर्नुभएको हो। यस प्रकारका यी ग्रन्थहरू सावर्ण्य उपदेक्ष्यमाणः, सावर्ण्य सावर्णी नाम गरेका मनुलाई उपदेक्ष्यमाणः उपदेश गर्न परम भक्तिभावेन एकदमै ज्यादा भक्तिभावले युक्त भएर उपसरति नारदजीले सेवा गर्नुहुन्छ। अनि नारदजीले नै इदम यस मन्त्रको पनि चाभिगृणाति अभिगृणाति ग्रहण गर्नुहुन्छ वा जप गर्नुहुन्छ। त यहाँनिर भारतवर्षका यस बारेमा भगवानको महिमालाई प्रकट गर्नेवाला शास्त्रादिका बारेमा सांख्यशास्त्र, योगशास्त्र, साथमा पञ्चरात्र शास्त्रको सावर्णी मनुलाई उपदेश गर्न भगवानको उपासना नारदजीले गर्नुहुन्छ, उपदेश दिनुहुन्छ, यस प्रकारको बताइएको छ। अब यहाँ कुन मन्त्रलाई नारदजीले जप्नुभयो 11वां श्लोकमा हेरौँ है त। ओम नमो भगवते उपशमशीलाय परतानात्म्याय नमो किंचन वित्ताय ऋषि ऋषभाय नरनारायणाय परमहंस परमगुरवे आत्मा रामाधिपतये नमो नमः इति गायति चेदम। अब यहाँ ओंकारबाट प्रारम्भ भयो। ओंकार स्वरूपका भगवान जो अहंकारले रहित हुनुहुन्छ अनि जो सबै जीवलाई समृद्धि प्रदान गर्नुहुन्छ, यस्ता भगवान नरनारायणलाई नमस्कार छ। त्यहाँ नरनारायण भगवानलाई नमस्कार गरिएको छ। यसको अर्थ स्वरूप हेरौँ। ओम ओंकार स्वरूप परब्रह्म स्वरूप नमो भगवते, यस्ता भगवते नमः, भगवानलाई नमस्कार गर्दछौँ। कस्ता भगवान? उपशमशीलाय शम, जसले मनलाई शान्त गरेको छ, जसले मनलाई शान्त गरेर आफ्नो मनलाई नियन्त्रित गरेको छ, यस प्रकारको शान्त स्वभाववाला उपशमशीलाय अनि उपरतानात्म्याय, उपरत अनात्म्याय, जति पनि अनात्म जति पदार्थहरू छन्, अहंकार आदि, यी सबैबाट उपरत भएका, हटेका, यस्तो अनात्म भाव नारदजी भन्छन् भगवानमा अनात्म भाव छैन। अनि जो शान्त भएका छन्। नमः अकिञ्चन वित्ताय, जो अकिञ्चन छन्, जसलाई सांसारिक धन सम्पत्ति ऐश्वर्यको आवश्यकता छैन, या यस्ता निर्धनहरूका पनि जो वित्त स्वरूप धन स्वरूप, या भनौँ जसले यो संसारमा विरक्तिको भावलाई प्राप्त गरेको छ, यस्ता अकिञ्चनहरूका भगवान धन स्वरूप हुनुहुन्छ। उनको धन भनेको परमात्मा नै हो। यस्ता अकिञ्चन वित्ताय ऋषि ऋषभाय, ऋषिहरूमा ऋषभ स्वरूप जो भगवान हुनुहुन्छ, को नरनारायण, ऋषभ माने श्रेष्ठ, ऋषिहरूमा पनि जो श्रेष्ठ हुनुहुन्छ नरनारायण स्वरूपको जो हुनुहुन्छ, परमहंस परम गुरवे, परमहंस योगीहरूका पनि जो परम गुरु हुनुहुन्छ, आत्मा रामाधिपते, आत्मा राम आत्मामै रमाउनेवाला का लागि अधिपते उनीहरूका स्वामीका रूपमा जो नरनारायण हुनुहुन्छ, यस्ता नरनारायणलाई नमो नमः बारम्बार नमस्कार गर्दछु। इति यस प्रकारले गायति चेदम, यी स्तुतिहरूलाई यो मन्त्रादिको जप गर्दै बारम्बार नमो नमः नमस्कार गर्दै गायति चैदम नारदजी गान गाउनुहुन्छ। त यहाँ भगवानका लागि अनात्म वस्तु आदिबाट जो अलग हुनुहुन्छ, अहंकार आदि त छँदै छैन, यस्ता आत्मारामका पनि अधीश्वर भगवान नारायण नरनारायणलाई बारम्बार नमस्कार छ भनेको छ है त। अनि यसमा गान गर्नुहुन्छ त नारदजीले के गान गर्नुहुन्छ? 12 नम्बरमा हेर्नुहोस्। कर्तास्य सर्गादिषु यो न बध्यते न हन्यते देहगतोऽपि दैहिकैः द्रष्टुर्न दुर्दृग्यस्य गुणैर्विदूष्यते तस्मै नमो शक्त विवेक साक्षिणे। अब सारा संसारको भगवानले उत्पत्ति गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ, तर पनि म कर्ता हुँ यस प्रकारको अभिमान भगवानमा हुँदैन। शरीरका भित्र कहीँ रहनुहुन्छ, तर शरीरका जो अवस्थाहरू जो भोग प्यास लाग्ने आदि हुन्छ, यस्ताले त्यसका वशीभूत हुनुहुन्न। त यस्ता भगवान सबैका साक्षी स्वरूप भगवानलाई, कस्ता भगवानलाई? नरनारायण भगवानलाई नमस्कार गर्दछु। कर्ता अस्य सर्गादिषु, सर्गादिषु यी सृष्टि आदिमा, आदिबाट सृष्टि पालन संहार, अस्य यस संसारको यो सबैको भगवान कर्ता भएर पनि, सबै गर्नेवाला भएर पनि यो न बध्यते, जो भगवान न बध्यते, यसमा म कर्ता हुँ, म गर्नेवाला हुँ, यस प्रकारले जो बाँधिनुहुन्न, न हन्यते हैन, जो यसका वशीभूत हुनुहुन्न। के देहगतः अपि दैहिकै, देहगतः अपि शरीरमा नै रहेर पनि दैहिकै देह सम्बन्धी जति पनि अवस्थाहरू उत्पन्न हुन्छन्, देह सम्बन्धी गति आदि, शरीरका भित्र उत्पन्न हुनेवाला भोक प्यास रोग व्याधि आदि, यसका जति पनि दैहिक धर्म छन्, दैहिक धर्मै न हन्यते, यो शरीरभित्र उत्पन्न हुनेवाला त्यसका धर्महरूद्वारा त्यसमा वशीभूत हुनुहुन्न, त्यसमा संलग्न हुनुहुन्न। यो सारा संसारलाई गर्नेवाला भएर पनि यसमा कर्ताको बन्धनबाट बाँधिनुहुन्न। द्रष्टु न दृग यस्य, द्रष्टु सबैका द्रष्टा बन्नुभएको छ, सबैका साक्षी बन्नुभएको छ। न दृग यस्य, यस्य दृक् न गुणैर्विदुष्यते, यस्य दृक् सबैका द्रष्टा भएर पनि जसको दृष्टि गुणैर न विदुष्यते, विषयका गुण आदिद्वारा हैन, सत्वादि गुण छन्, यी गुणहरूका द्वारा या अन्य प्रकारका विषय आदिका गुणदोषहरूका साथमा न विदुष्यते, दूषित हुनुहुन्न।
या दूषित हुँदैन, जसको दृष्टि दूषित हुँदैन, तस्मै यस प्रकारका नरनारायण जो भगवान हुनुहुन्छ नमः, नमस्कार गर्दछु। कस्तालाई? असक्त, जसले यो विभिन्न कुरामा आसक्ति राख्दैन। विविक्त साक्षिणी, एकदमै सबबाट अलग भएर, विविक्त विशुद्ध भएर, एकान्तमा अलग भएर जो साक्षी स्वरूप हुनुहुन्छ, यस्ता तस्मै यस प्रकारका नरनारायणाय नमो नमः, नरनारायणलाई नमस्कार गर्दछु। त यहाँनिर जो भाव बतायो, भाव के बतायो? भगवानलाई कस्तो भनियो? बिल्कुल विशुद्ध हुनुहुन्छ, कसैमा आसक्त हुनुहुन्न, सबमा कसरी बस्नु भएको छ? साक्षी स्वरूपले बस्नु भएको छ। साक्षी न तस्मै नमः, साक्षी स्वरूपले बसेका। भगवानको असक्तताको कारण के भयो? जगतका कर्ता भएर पनि जगतको म गर्नेवाला हुँ भन्नेवाला अभिमानबाट भगवान रहित हुनुहुन्छ। अनि विशुद्धत्व कसरी बतायो? शरीरमा रहेर पनि शरीरका जति पनि भोग प्यास आदि धर्महरू छन् त्यसमा वशीभूत हुनुहुन्न। साक्षित्व भाव कसरी बतायो? द्रष्टा भएर पनि, अब देख्नेवाला भएर पनि संसारमा राम्रा नराम्रा गुण दोषहरू त देखिन्छन् नि, तर भगवान द्रष्टा भएर पनि गुण दोषले भगवानको दृष्टि दूषित हुँदैन, यस प्रकारको मान्नु पर्दछ। ठिक छ। अब 13 नम्बरको श्लोकलाई हेरौँ है। इदं हि योगेश्वर योग नैपुणं हिरण्यगर्भो भगवान् जगादय यदन्तकाले त्वयि निर्गुणे मनो भक्त्या दधीतोऽञ्जितदुष्कलेवरः। यहाँ भगवानलाई प्रार्थना गर्दै योगेश्वर भनेर भनेको छ। इदम हि योगेश्वर, हे योगेश्वर। यहाँ सबभन्दा ठुलो कुरा के हो भने यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जुन जुन कुरालाई मानिसले चिन्तन गर्दछ, अन्तिम या अन्तकाले यामति, अन्तिम कालमा जस्तो मति हुन्छ त्यस्तो गति हुन्छ भन्ने उद्देश्यले यहाँ भनिएको छ कि मानिस अन्तिम कालमा, या अन्तिम काल कब हो? अन्तिम काल थाहा थोडी हुन्छ। अन्तिम काल कुन बेला अन्तिम काल जीवलाई कहिले पनि थाहा हुँदैन अन्तिम काल के हो। त यस्तो प्रत्येक क्षण अन्तिम काल छ। आफ्नो देहाभिमानलाई त्याग गरेर अनि भगवानका चरण कमलमा या भगवानका निर्गुण स्वरूपमा आफ्नो मनलाई लगाउनु, यो सबै दर्शन आदि साधन आदिको सबैभन्दा ठुलो कुशलता हो भनेर यहाँनिर भनिएको छ। अर्थात् भगवानमा येन केन चिदपि मन लागोस्, हैन? सबभन्दा ठुलो कुशलता के बतायो? सबभन्दा ठुलो कुशलता बतायो। कुशलता के हो? कि भगवानका चरण कमलमा मन लागोस्। या निर्गुण ब्रह्मको उपासना गर्न सक्नुहुन्छ भने निर्गुण ब्रह्मको चिन्तन गर्न सक्नु पर्यो। त यहाँ अर्थ के भयो कि भगवानका चरण कमलमा येन केन चिदपि मन लागोस्, निर्गुण स्वरूपमा भए पनि मन लागोस्, यही त हो भाव। त यो भाव चाहे यी कथाहरू पनि किन हामी गर्छौँ, किन पढ्छौँ भनेपछि जसरी भए पनि भगवानका चरण कमलमा मन लागोस्, यही अर्थ त हो सबै कुराको। त यहाँनिर हेर्नुहोस्, 13 नम्बरको श्लोकलाई फेरि हेर्नुहोस्।
इदम हि योगेश्वर योग नैपुणम। हे योगेश्वर, इदम हि योग नैपुणम, यो नै योगको साधनाको निपुणता हो, यो नै पराकाष्ठा हो। के हो? हिरण्यगर्भो भगवान जगाद यद, यद जुन कुरालाई हिरण्यगर्भ भगवान, हिरण्यगर्भ भगवान ब्रह्माजीले जगादयत जो बताउनु भएको छ। भगवान ब्रह्माजीले के बताउनु भएको छ? यद अन्तकाले त्वयि निर्गुणे मनो, अन्तिम समयमा, जो अन्तिम बेलामा, त्वयि त्वयि हजुरमा या भगवानमा, निर्गुणे कस्तो हजुरमा, निर्गुण स्वरूप भएका निर्गुण निराकार ब्रह्ममा मनो मन त्यहाँ लागोस्। कसरी लागोस्? भक्त्यादधीत, भक्तिपूर्वक लागोस्। अनि त्यसमा उज्झित दुष्कलेवर, यो शरीर कस्तो हो? यो दुष्कलेवर, यो शरीर दुःखको कारणभूत हो। अनि यो शरीरमा हामी माया युक्त भएका छौँ। यो मायाको अभिमानलाई, शरीरको अभिमानलाई त्याग गरेर भगवानमा नै, निर्गुण निराकारमा नै चित्त लागोस्। यहाँनिर यो भाव बतायो। योगको निपुणता के हो? ब्रह्माजी भन्छन् योगको निपुणता यो जन्म लिएपछि प्रत्येक मानवले भक्तिपूर्वक आफ्नो मन भगवानमा लगाओस्। कसरी लगाओस्? यो पनि प्रश्न यहाँ आयो। कसरी लगाओस् त लगाउने कारण यहाँनिर दुईटा कुरा बताए है। एउटा योगको निपुणता के हो? योगको निपुणता हो भगवानमा भक्तिपूर्वक मन लागोस्, यो भनेको योगको निपुणता हो। कसरी लागोस् त देहाभिमानको त्याग गरेर लागोस्, यो योगको निपुणता हो। तब 14वां श्लोकलाई हेरौँ है। यथैहिकामुष्मिक कामलम्पटः सुतेषु दारेषु धनेषु चिन्तयन् संकेत विद्वान कुकले वरात्ययाद यस्तस्य यत्नः श्रम एव केवलम्। अब यहाँ एउटा बडा बढिया कुरा भनेको छ। अब एउटा मायाले ग्रसित भएको जो जीव छ, जो मानिस छ, केही कर्म गर्छ त के गर्छ? लौकिक पारलौकिक जति पनि भोगहरू छन् यी सबै भोगहरू मलाई प्राप्त हुन् भनेर लालच गरिरहन्छ। और आफ्नो घर, स्त्री, पुत्रादि, धनादिको नै चिन्ता गरिरहन्छ। यदि म मरे भने यसको के होला भन्नेवाला चिन्ता गर्नेवाला यी कस्ता व्यक्ति हुन् त? यी त मूर्खै भन्नु पर्यो नि यति सब पढिसकेपछि। यो सबै छुटेर जाने हो, फेरि यसैको यो छुटेर नजाओस् भन्ने अर्थ गर्दछ। डराउँछन् केबाट? मृत्युबाट। अनि सामान्य व्यक्ति त डर्यो डर्यो, जसलाई ज्ञान प्राप्त छ, जसले स्वाध्याय गरेको छ, ज्ञानी छ, विद्वान छ, त्यो पनि यदि मृत्युबाट डराउँछ भने त्यो विद्वानले पढे लेखेको त्यसको जति पनि ज्ञान छ, जति पनि उसले जीवनभरि पढ्नमा मेहनत गर्यो, प्रयास गर्यो, त्यो त बेकार भएछ। त्यसो यदि मृत्युदेखि डराउँदै त्यस्तो भावना यदि राख्दछ, डरको भावना राख्दछ, म मर्ने हुँ, मेरो धन सम्पत्तिको के हुन्छ भन्नेवाला भावना राखिराख्छ भने यस्तो के हो त उसले जति पनि विद्वता हासिल गर्यो, जति पनि ज्ञान हासिल गर्यो, त्यो सबै के रहेछ? त्यो सबै व्यर्थ रहेछ, यही भन्नु पर्यो। अब यसको शब्दको अर्थलाई पनि हेरौँ है त। यथा ऐहिक आमुष्मिक कामलम्पट, ऐहिक भन्नाले यस लोकको, आमुष्मिक भन्नाले परलोकको, कामलम्पट कामनाहरूमा नै लम्पट भएको, आसक्त भएको जो मानिस छ, के गर्दछ ऊ? उसको चिन्ता केमा रहन्छ? परमात्मामा चिन्तन रहँदैन। सुतेषु दारेषु धनेषु चिन्तयन्, या त पुत्र पौत्रादिको चिन्तन गर्छ, दारेषु या त पत्नीको चिन्तन गर्छ, धनेषु यदि धन छ धनको चिन्तन गर्छ, यो धनको के होला, मैले यति परिश्रमले यो सब जुटाए, म मरे भने यसको रक्षा कसले गर्छ? चिन्तयन। संकेत विद्वान, विद्वानलाई छोडिदिनुहोस्, चिन्तयन संकेत, चिन्तन गर्दा गर्दै संकेत डराउँछ। त्यस्तै विद्वान यदि कोही यस्तो विद्वान व्यक्ति कुकलेवरात्ययाद, कुकलेवरात्ययाद, यो कुकलेवर, यो दुष्ट शरीर, यो अपवित्र शरीर, यसको त्याग गर्नु पर्ला यसो भनेर यह तस्य, यदि यस्तो कसैले रात दिन चिन्तन गरिरहन्छ या संकेत शङ्का गर्छ, डर मान्छ भनेपछि विद्वानले पनि यदि डर मान्दछ भने तस्य यत्न श्रम एव केवलम, त्यसले विद्वता हासिल गर्न जति परिश्रम गरेको थियो त्यो मात्र श्रम एवै केवलम, खालि परिश्रम गरेको रहेछ, खालि मेहनत गरेको रहेछ, मेहनत मात्र त्यसको हुनेछ। अर्थात् त्यसले गरेको आफ्नो साधनाको जति पनि प्रयास छ त्यो केवल के हुन्छ, यो त बेकार नै रहेछ, बेकारको परिश्रम रहेछ। यहाँ भन्नु खोजेको साधारण व्यक्ति त मृत्युबाट डराउँछ डराउँछ, यदि ज्ञानी जन पनि मृत्युबाट भयभीत हुन्छ भने उसले गरेको शास्त्राभ्यास के भयो? व्यर्थ भयो। जसरी यो संसारको परलोकको भोगमा आसक्त रहेको कोही लालची मूर्ख मानिस पुत्रको, पौत्रको, पत्नीको, धनको चिन्ता गर्दै मृत्युबाट डरिरहेको हुन्छ, त्यस्तै यदि विद्वानले पनि डराइरहेको अवस्था छ भने त उसले शास्त्र श्रवण, शास्त्र वाचन त्यो त खालि बेकार भयो, बेकारको परिश्रम भयो। त यहाँनिर के, यदि कोही साधारण व्यक्ति यस प्रकारले अज्ञानमा रहेर पुत्र पौत्रादिको धनादिको चिन्तन गर्दै मर्छ, ल यो एउटा कुरा, यो त्यसलाई ज्ञान थिएन भन्नु पर्यो है। अनि यस्तैमा कोही ज्ञानवान खोप प्रवचन आदि दिनेवाला व्यक्ति यस्तै मृत्यु आदिबाट घबराएर त्यो अनेक प्रकारको चिन्तन गर्न लागेमा त्यसको ज्ञान पनि बेकार रहेछ भनेर सम्झनु पर्छ भन्न खोजेको यहाँ हो है। ल हुन्छ, अब 15 नम्बरको श्लोकलाई हेरौँ। तन्नः प्रभो त्वं कुकले वरार्पितां त्वन्माययाहं ममता मधोक्षज भिन्द्यामयेनाशु वयं सुदुर्विदा विधेहि योगं त्वयि नः स्वभावमिति। हे भगवान, हे अधोक्षज भगवान, हजुर हामीलाई भक्ति योग प्रदान गरिदिनुहोस् अनि यो हजुरको भक्ति योग प्राप्त भएपछि हामी यो शरीरका साथमा रहेको अहमता ममता आदिलाई यो बन्धनको कारणलाई हामी नष्ट गर्न सकौँ। यसका लागि हे प्रभु हामीलाई भक्ति योग प्रदान गरिदिनुहोस्। तन्न तत् न न भने हामीहरूका लागि, तत् त्यस कारणले, यो भएका कारणले हे प्रभु कहीँ विद्वानहरू पनि आसक्तिमा फस्ने हिसाबले हे प्रभु भनेको छ। हे प्रभु अन्तिम छ माथिल्लो लाइनको अधोक्षज, अधोक्षज भगवान हैन। हे प्रभु, हे परमपिता परमेश्वर, त्वं कुकलेवरार्पिताम, कुकलेवर यो निन्दित जो शरीर छ यसबाट भइरहेको, निन्दित स्वरूपद्वारा, निन्दित शरीरद्वारा भइरहेको, त्वन्मायया अहम ममताम अधोक्षज, त्वन्मायया हजुरका मायाका द्वारा, त्वन्मायया अहम ममताम अधोक्षज, यो अहम अहंकार म भन्नेवाला यो कुरा, ममता यो मेरो मेरो भन्नेवाला जो यो बन्धन छ, यसलाई हे प्रभु हजुरका कृपाले भिन्द्याम, हामी यसलाई भेदन गर्न सकौँ, हामी यसलाई काट्न सकौँ। येन आशु जुन कारणले, जसका कारणले हामी चाँडै वयम सुदुर्विधाम विधेयी, सुदुर्विधाम एकदमै भेदन गर्न नसकिनेवाला यस्तो अहमता ममतालाई वयम विधेयी, हामी यसलाई हटाउन सकौँ, यस्तो गरिदिनुहोस्। के योगम, यो जो भक्ति योग छ, कहाँ त्वयि हजुरमा हुनेवाला भक्ति योग नह स्वभावमिति, नह हामीहरूलाई यो स्वभाव स्वाभाविक रूपले यो प्रदान गरिदिनुहोस्। के त्वयि योगम, हजुरमा हुनेवाला भक्ति योगलाई प्रकट गरिदिनु। यस प्रकार नारदजी भगवानको स्तुति गर्नुहुन्छ। विद्वानहरूको पनि यस्तो दशा छ। त यो यसलाई पनि हटाउन जरुरी छ। यसका लागि भक्ति रूपी योग प्रदान गरिदिनु। यो भक्ति रूपी योगले के हुन्छ? दुईटा कुरा। यो शरीरका साथमा जो यो बन्धनको कारण म म भन्नेवाला छ, अनि शरीरको जो सम्बन्ध जहाँ जहाँ गयो यसका साथमा ममा मेरो मेरो भन्नेवाला जति पनि यो छ, यसलाई म त्याग्न सकूँ। किनकि बिना हजुरको कृपाले, बिना हजुरका भक्ति योगले यसलाई त्याग गर्न सकिँदैन। त अब यहाँसम्म नारदजीले प्रार्थना गरेको, जप गरेको वर्णन छ। अब यहाँ भारतवर्षमा हुनेवाला विभिन्न पर्वतहरू जहाँ जहाँ जुन जुन देशको कुरा बताए त्यहाँ त्यस बेला भएका नामहरू, यहाँ अनेक पर्वत र अनेक नदीहरू सरोवरहरू यसमा रहे। यसको अब नामले वर्णन गरिन्छ। त 16 नम्बरको श्लोकलाई उच्चारण गरौँ। भारतेऽप्यस्मिन् वर्षे सरिच्छैलाः सन्ति बहवो, मलयो मङ्गलप्रस्थो मैनाकस्त्रिकूट ऋषभः कूटकः कोल्लकः सह्यो देवगिरिर्ऋष्यमूकः श्रीशैलो वेङ्कटो महेन्द्रो वारिधरो विन्ध्य शुक्तिमान् ऋक्षगिरिः पारियात्रो द्रोणश्चित्रकूटो गोवर्धनो रैवतकः ककुभो नीलो गोकामुख इन्द्रकीलः कामगिरिरिति चान्ये च शतसहस्रशः शैलास्तेषां नितम्ब प्रभवा नदा नद्यश्च सन्त्यसङ्ख्याताः। यसमा पर्वतहरूको नदीहरूको वर्णन छ। भारतेप्यस्मिन् वर्षे, अस्मिन् भारते वर्षे, यस भारतवर्षमा सरिच्छैला सन्ति बहवः, बहवः अनेकौं सरित नदीहरू, शैलाः शैलहरू, पर्वतहरू सन्ति छन्। यस भारतवर्षमा पनि धेरै नदी पर्वतहरू छन्। को को अभि नाम हुन् सब। मलय, अब यसमा ज्यादा व्याख्याका लागि केही छैन है। मलय मलय, मंगलप्रस्थो मंगलप्रस्थ, मैनाक मैनाक नाम गरेको, त्रिकूट त्रिकूट नाम गरेको, ऋषभ ऋषभ नाम गरेको, कूटक कूटक नाम गरेको, कोलक कोलक नाम गरेको, शय्या शय्या नाम गरेको है त शय्या। अब देवगिरी ऋष्यमुख, देवगिरी नाम गरेको, ऋष्यमुख नाम गरेको, श्री शैलो श्री शैल नाम गरेको, वैङ्कटो महेन्द्रो वारिधरो वैङ्कट नाम गरेको, महेन्द्र महेन्द्र नाम गरेको, अनि वारिधर, यी सब नामै नाम हुन् पुराना। वारिधर नाम गरेको, विन्ध्या हामी विन्ध्याचल भन्छौँ नि, विन्ध्या विन्ध्य नाम गरेको, सुक्तिमान ऋक्षगिरी सुक्तिमान सुक्तिमान नाम गरेको, ऋक्षगिरी ऋक्षगिरी नाम गरेको, अनि पारियात्र पारियात्र नाम गरेको, द्रोण चित्रकूट हो द्रोण र चित्रकूट नामका, गोवर्धनो रैवतक गोवर्धन र रैवतक नाम गरेका, ककुभो नीलो गोकामुख ककुभो ककुम नाम गरेको, नील नील नाम गरेको, गोकामुख गोकामुख नाम गरेको। हेर्नुहोस् इन्द्रकील, अब यस्ता नदी पर्वतहरू छन् कि छैनन् अहिले? नाम परिवर्तन पो भयो कि। इन्द्रकील नाम गरेको, कामगिरी रीति कामगिरी आदि इति भने नि, इति भन्नाले यस प्रकारले कामगिरी आदि चान्य च अन्य च अरू पनि यस्ता धेरैहरू शतसहस्र शत भने सयौं, सहस्र भने हजारौं, सयौं हजारौं शैलाः तेषां, शैलाः शिखरहरू छन्, पर्वतहरू छन्, तेषां तिनीहरूको नितम्ब प्रभवा, नितम्ब त्यसको तल्लो भागबाट प्रभवा उत्पन्न भएका, त्यसको या शिखरको फेदबाट निस्किएका नदा नद्यश्च, नदाः साना नद्यः ठुला, यी नद्यश्च यी नदीहरू पनि सन्ति यी रहेका छन्, असङ्ख्याता जसको सङ्ख्या गणना गर्न सकिएन, यस्ता असङ्ख्यौं नदी नालाहरू रहेका छन्। कहाँ? भारत वर्षमा। त्यहाँ जसरी इलावृतमा धेरै पर्वतहरू नदीहरू रहेका छन्, त्यस्तै भारतवर्षमा पनि अनेक प्रकारका पर्वतहरू नदीहरू रहेका छन्। अनि पर्वतहरूका तटबाट प्रान्तबाट निस्कनेवाला नदहरू, नदाह नद्यश्च नद नदीहरू, साना ठुला नदीहरू अनेकौं रहेका छन्। यसलाई बताउन खोजिएको हो। 17 नम्बर हेर्नुहोस्। एतासामपो भारत्यः प्रजा नामभिरेव पुनन्तीनामात्मना चोपस्पृशन्ति। यहाँनिर बतायो एतासामपो, एतासाम अपो, एतासाम यी नदीहरूको अपो अपह जलमा भारत्य यी भारतवर्षका प्रजा प्रजाहरू नाम विदेव यी कस्ता हुन्, नामै मात्रले पनि पुनन्तीनाम आत्मना, पुनन्तीनाम पवित्र गर्नेवाला, आत्मना च अनि शरीरले पनि यसमा च उपस्पृशन्ति स्नान गर्दछन्। अब यी जस्तै हामी भन्छौँ गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, अनेक प्रकारले अब यस्तै मेची काली कर्णाली भनेर हामी जो आफ्नो स्मरण गर्दछौँ, स्मरणै गर्नाले पनि यी नदीहरू तार्नेवाला हुन्, हैन, पवित्र गर्नेवाला हुन्। अब यसमा स्नान गर्नाले त यसको महत्त्व प्रभाव बढी हुन्छ। त शरीरले पनि यी आफ्नो नदीको यिनीहरूको स्पर्श गर्छौँ, स्नान गर्छौँ, नाम मात्रले पनि पवित्र गर्नेवाला यी नदीहरू हुन्। अरू पनि नदीहरूका बारेमा, मुख्य मुख्य नदीहरूका बारेमा यहाँ बताइयो। अन्तिममा महानदीय हेर्नुहोस् के के 18 नम्बरलाई हेर्नुहोस् है। चन्द्रवसा ताम्रपर्णी अवटोदा कृतमाला वैहायसी कावेरी वेणी पयस्विनी शर्करावर्ता तुङ्गभद्रा कृष्णा वेण्या भीमरथी गोदावरी निर्विन्या पयोष्णी तापी रेवा सुरसा नर्मदा चर्मण्वती सिन्धुरन्ध्या शोणश्च नदौ महानदी वेद स्मृति ऋषिकुल्या त्रिशामा कौशिकी मन्दाकिनी यमुना सरस्वती दृषद्वती गोमती सरयू रोधस्वती सप्तवती सुषोमा शतद्रुश्चन्द्रभागा मरुद्वृधा वितस्ता असिक्नी विश्वेति महानदीय। यी महानदीहरू को को हुन् यसको बारेमा नाम मात्र छ, व्याख्या केही छैन। चन्द्रवसा ताम्रपर्णी अवटोदा कृतमाला वैहायसी कावेरी वेणी पयस्विनी शर्करावर्ता तुङ्गभद्रा कृष्णा वेण्या भीमरथी गोदावरी निर्विन्द्या पयोष्णी तापी रेवा सुरसा नर्मदा चर्मण्वती सिन्धुरन्धा सिन्धु अन्धा, यी दुईटा भए। शोणश्च नदौ, यस प्रकारका शोणश्च नदौ, यी नदौको अर्थ भयो दुई नदीहरू, हैन, नदौ महानदी।